एकजना बडो जिज्ञासु राजा थिए। उनी साह्रै शास्त्रीय ज्ञान र साथसाथै सामयिक ज्ञान पढ्न रुचाउँथे। अरू राजाहरू भए राज्य विस्तारमा, युद्धमा, शिकारमा व्यस्त रहन्थे, तर यिनी राजा अध्ययन अनुसन्धानमा व्यस्त रहने गर्थे। वर्षौं बितिसकेपछि राजाको मनमा च्वास के लाग्यो भने, ओहो, मान्छेका सबै दुःख, चाहे भौतिक होस्, मानसिक होस्, आध्यात्मिक होस्, जहाँबाट दुःख जसरी आएको भए तापनि त्यो दुःखबाट बाहिर आउने तरिका भनेको त अध्ययन अनुसन्धान हो, अध्ययन हो, अध्ययन हो, अध्ययन हो। तर संसारमा यति शास्त्र छन्, यति समसामयिक किताबहरू निस्कन्छन् विज्ञहरूका, त्यो सबै किताब, सबै शास्त्र सामान्य मान्छेले त पढ्ने त कुरै छोडौँ, कति शास्त्र छ भन्ने कुरा देख्न पनि पाउँदैनन् उनीहरूले। अतः यी सबै ज्ञान नभएसम्म जिन्दगी त युद्ध घमासान जस्तो मात्र हो। त्यसकारण यो सबै ज्ञानलाई यदि एउटा किताबमा सार सार टिपेर राख्न सक्यौँ भने, एउटा किताब पढ्यो भने, एउटा ग्रन्थ पढ्यो भने सबै ज्ञान त्यसैमा आउने भए धेरैभन्दा धेरै मान्छेको कल्याण हुन्थ्यो। किनकि राजकाजबाट मान्छेको मानसिक समस्या समाधान हुँदैन, राजनीतिक व्यवस्थाबाट, राज्य विस्तारबाट, राज्य धनी हुनुबाट मान्छेको मानसिक रूपमा परिवर्तन हुँदैन। र मानसिक रूपमा मान्छे जबसम्म जागरुक हुँदैन तबसम्म उनीहरू सुखी हुँदैनन्, तबसम्म उनीहरूले जीवनको अर्थ बुझ्दैनन्। यो नबुझेमा मानसिक समस्या बढ्छ र यो मानसिक रोग, मानसिक समस्या र शारीरिक समस्याको बीचमा सामाजिक समस्या सबभन्दा जटिल हुँदै जान्छ। हरेक मान्छेलाई हेर्दा शङ्का लाग्ने, हरेक मान्छेदेखि डर लाग्ने, हरेक मान्छेप्रति वितृष्णा जाग्ने। अब बाँकी नै के रहन्छ यस्तो भयो भने? त्यसकारण यो सबै हुनुको पछाडि ज्ञानको अभाव हो। ज्ञान थुप्रै ग्रन्थहरूबाट पनि टिप्न सकिन्छ, शास्त्रहरूबाट। त्यसकारण एउटा ग्रन्थ बनाउनु पर्छ मैले। अरूले राज्य विस्तार गर्छन् युद्ध गरेर, म एउटा किताब निर्माण गर्न लगाउँछु। पण्डितहरूको सभा बोलाइयो, दुनियाँभरका पण्डितहरू बोलाइयो, अनि त्यसपछि सबै ग्रन्थ अध्ययन गराइयो, अनि सबैको सार स्वरूप एउटा ग्रन्थ तयार गर्न लगाइयो। वर्षौंको मेहनतपछि एउटा ग्रन्थ तयार भयो, राजालाई प्रस्तुत गर्यो। राजा खुसी भए, ओहो, अब त संसारभरका सबै किताब त पढ्नु परेन, सबै शास्त्र पढ्नु परेन, एउटा शास्त्र पढे पुग्ने रहेछ। खुसी भए राजा। दुई चार दिनपछि खबर के आयो राज्यमा भने, महाराज यति मोटो ग्रन्थ पढ्न जनतालाई कहाँ फुर्सद छ? सामान्य जनता, गरी खाने जनतालाई त फुर्सदै हुँदैन, यो धेरै मोटो भयो महाराज। कतिले फाइदा लिए एउटा ग्रन्थमा आएकोले, तर कतिलाई तातो नि भुत्लो, किन भन्नाले यति मोटो किताब पढ्न सक्दैन। त्यसकारण महाराज यसलाई अझै सार संक्षेपमा निकाल्न सकिन्छ कि? त्यसपछि राजा सोचमा परे। राजाले फेरि सभा बोलाए, फेरि ती पण्डितहरूलाई बोलाए, हे पण्डितहरू हो, तिमीहरूले एउटा ग्रन्थमा त ल्यायो, यति पनि पढ्न नभ्याउने नसक्ने मान्छेहरू थुप्रै छन्, यसलाई एक च्याप्टरमा ल्याउने, एक परिच्छेदमा एउटा च्याप्टरमा ल्याउने। एउटा च्याप्टर भनेको त यति हुन्छ नि, 20-25 पन्ना, एउटा च्याप्टरमा ल्याइदियो भने अनि जम्मैले पढ्लान्। पण्डितहरूले फेरि सभा बसे, मेहनत गरे, दिनौँ रात खटे र अन्ततः एक च्याप्टरमा ग्रन्थ निर्माण। त्यसपछि राजा दङ्ग परे, अब त प्रजाहरू धन्य हुने भए, किनकि एक च्याप्टर त पढिहाल्छन्। केही समयसम्म ठिकै चलिरहेको थियो। त्यसपछि फेरि समाचार आयो, महाराज यो एक च्याप्टर पढ्न त पढ्छन् मान्छेले, तर सम्झन सक्दैनन् क्या, किनकि मान्छेहरूको मेमोरी नै ठिक छैन। ऊ माथि पढ्दै जान्छ, तल आएपछि बिर्सँदै जाँदो रहेछ।
पढ्न त पढ्दा रहेछन्, तर यो जनता भनेको बडा गजबका जन्तुहरू हुन् क्या। यिनीहरूको मुख ओठमा गुनासो बाहेक केही पनि रहँदैन महाराज। त्यसकारण यो पनि लामो भयो, किनकि यिनीहरूले यति पढ्दा त पढिदिन्छन् एक च्याप्टर, तर सम्झन बडा समस्या छ, किनकि उनीहरू चाहिने भन्दा नचाहिने कुरा सम्झनुमा दिमागलाई खपाइसकेको हुन्छ। उनीहरूको दिमाग त यति ट्रेन्ड हुन्छ, यो प्रजा यो जनताको चाहिने एउटै सम्झँदैन, नचाहिने एउटै छोड्दैनन् यिनीहरूले। अब नचाहिनेले बढी भरिएका दिमाग चाहिने कुरा त अट्दैन महाराज। त्यसकारण यसलाई अझै छोट्याउन मिल्छ कि ट्राई गर्छु। फेरि सब बोलाइयो पण्डितहरूलाई, के भन्ने भन्नाले यसलाई एक पन्नामा ल्याउनु पर्यो। एक पन्ना त कण्ठस्थ होला नि। त्यसपछि फेरि मेहनत गरियो, महिनौ बिताइयो, अब एक च्याप्टरलाई एक पन्नामा ल्याउनु पर्ने, ल्याइयो बडा मेहनतका साथ एक पन्नामा ल्याइयो। महाराज गदगद भए, अब एक पन्ना त याद गरिहाल्छ नि, कण्ठ गरिहाल्छ। अनि राज्यमा हर्षो उल्लास छायो। केही दिनपछि फेरि समाचार आयो, महाराज प्रजाको विनम्र निवेदन के छ त भने महाराज यति त गरियो गरियो, अब एक पन्ना होइन यसलाई एक लाइनमा ल्यायो भने कसैले बिर्सिँदैन। त्यो त मिसै खाँदैन महाराज, किनकि एक लाइन त सम्झिहाल्छ। राजालाई यसरी सोच आयो, हो त नि, एक लाइन भनेको त जसले पनि सम्झन्छ, अनि कोही पनि प्रजा मेरो राज्यमा दुखी हुँदैन। लौ पण्डितहरू हो, यो अन्तिम धक्का दिउँ, लौ न पण्डितहरू हो, विद्वानहरू हो, अन्तिम धक्का दिउँ, एक लाइनमा ल्याउँ सार। संसारभरका दर्शन शास्त्रको सबै निचोड एउटा बिन्दुमा, एउटा लाइनमा। यसपालि भने पण्डितहरूलाई पहिलाभन्दा धेरै गाह्रो भयो, अब एक लाइनमा ल्याउनु पर्ने। एक ग्रन्थ बनाउनलाई उनीहरूले वर्षौँ लगाएका थिए, एउटा लाइनमा ल्याउनलाई त्यहाँभन्दा बेसी समय लाग्यो, किनकि एक लाइनमा सबै कुरा अटाउनु भनेको त चान्सै छैन। एक वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, वर्षौँ बित्यो। अन्तमा सबै विद्वानहरू, पण्डितहरू एक बिन्दुमा सहमत भए र एउटा लाइन जारी गरे। अब यो कथा मैले इङ्ग्लिसमा पढेको थिएँ, त्यसको मोरल के त भन्नाले लास्ट लाइन के होला, अब एउटा लाइन आएपछि है जिन्दगी धन्य भन्ने, यहाँहरू चाहिँ अघिभन्दा उत्सुक भएर शरीर पनि मतिर अलिकति तन्काएर हेर्न थाल्नु भएको छ क्या, किनकि यति आयो भने त सक्यो, के होला त्यो कुरो के निस्क्यो भने इङ्ग्लिसमा lunch is not for free. ल संसारभरको सारा शास्त्रको सार कि खाना सित्तैमा पाइँदैन क्या। के भने होला यो कुरा? कहाँ शास्त्रीय कुरा, अध्यात्मको कुरा, मुक्तिको कुरा खानामा किन जोडिएको होला? यो लाक्षणिक कुरा हो। याद राख्नुहोस्, जब कुरा धेरै ठुलो हुन्छ, विराट हुन्छ, त्यहाँ शब्दमा अट्दैन, भाषामा अट्दैन, त्यसकारण त्यहाँ सिम्बोलमा आउनुपर्ने हुन्छ, लाक्षणिक शब्द प्रयोग गर्नुपर्ने हुन्छ, एल्गरी प्रयोग हुन्छ। र यो लाक्षणिक शब्द के त भने lunch is not for free भनेको मेहनत नगरिकन जसरी भोजन आउँदैन, त्यस्तै ज्ञान पनि सुनेर आउँदैन क्या, मेहनत गर भनेको। यो कसैले दिएका शिक्षा, कसैले दिएका दीक्षा, यो सङ्केत मात्र हो। यसले तपाईँको सम्पूर्ण दुःख, सम्पूर्ण पीडा र दर्दबाट बाहिर ल्याउँदैन, यो सङ्केत मात्रै हो। अब सबै शास्त्रको सार के त भन्नाले यसलाई पढ र यसपछि यसलाई बिर्स, अनि यसले जे भनेको कुरा त्यसलाई बोध गर्नुको लागि मेहनत गर। कतै प्रार्थनाको नाउँमा मेहनत गर भन्छन् कुनै धर्ममा, कतै योगको नाउँमा मेहनत गर भन्छन्, कतै ध्यानको नाउँमा, कतै तन्त्रको नाउँमा, कतै यन्त्रको नाउँमा, कतै मन्त्रको नाउँमा। यो जम्मै मेहनत गर्ने बाटो।
तर मेहनत नगरिकन हुँदैन केही भन्न खोजेको त्यही। मेहनत नगरिकन हुँदैन केही भन्न खोजेको त्यही। के अरे मेहनत नगरिकन हुँदैन केही भन्न खोजेको त्यही। सारा शास्त्रको सार। अब यो पण्डितहरूले जिन्दगीभर लगाएर निकालेको निचोड मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब यो व्यक्तिले, यो भी भन्ने व्यक्तिले 40 वर्षको निचोड यहाँहरूलाई प्रस्तुत गरे। त्यो के त? गाभा 369 wave, right. पण्डितहरूले त्यसलाई लाक्षणिक शब्दमा प्रयोग गरे, lunch is not for free भनेर। अब यो लाक्षणिक शब्द प्रयोग गर्यो भने धेरै मान्छेले कुरा बुझ्दैनन्। त्यसकारण हामीले यसलाई फर्मुलाको रूपमा किन विकास गर्यौँ भने 21औं शताब्दी साइन्स र टेक्नोलोजीको शिखरको शताब्दी भएकोले यसलाई फर्मुलाको रूपमा अगाडि सार्यौँ भने सबैले यसबाट लाभ लिन सजिलो हुन्छ। तर अगाडिको कुरा सत्य हो, lunch is not for free. यो कुरा जहिले पनि याद राख्नुहोस्, लेख्नुहोस् वालमा lunch is not for free भनेर, किनकि तपाईँ बिर्सनुहुन्छ। Lunch is not for free. हिमालको पानी पानी हुँदैन, बरफ हुन्छ, राइट? किनकि वातावरण बदलियो, स्वभाव फेरियो। सिम्पल उदाहरण। त्यसकारण हाम्रो चुनौती हामीले ज्ञान नबुझ्नु, ज्ञान नपाउनु होइन। हाम्रो चुनौती हाम्रो वातावरण ठिक छैन। हाम्रो चुनौती हाम्रो वातावरण ठिक छैन। हाम्रो चुनौती हाम्रो वातावरण ठिक छैन। So until and unless you change your surroundings, your environment, your milieu, nothing is going to be changed forever. सधैँको लागि केही पनि परिवर्तन हुँदैन। हेर्नुहोस् त, हिमालमा हिउँ युगौँदेखि छ, रहनेछ। किन? किनकि त्यहाँको वातावरण। त्यसकारण एपिजेनेटिकले के भन्छ? जिन्सबाट आएका कुराले केही लछार पाटो लाउँदैन, वातावरणबाट आएका कुराले सबै कुरा बिगारिदिन्छ या बनाइदिन्छ। ओके, त्यसैले मेरा मित्रहरू, चेन्ज your environment. अनि यो चान्चुन काम चाहिँ होइन फेरि। अब यो सजिलो होइन। अब फेरि अघिको कथामा जाउँ, lunch is not for free, सित्तैमा खाना आउँदैन। अब गम्भीर हुनुहोस्। यो किन भनिएको त भने तपाईँले सबै कुरा गर्न सक्नुहुन्छ, त वातावरण बनाउनलाई अलि समय लाग्छ, अलि मेहनत लाग्छ, त्यो गर्नुहुन्न। That's it. म ध्यान गर्छु, ध्यानै लाग्दैन किनकि वातावरण ठिक। म योग गर्छु, योगले फाइदै दिएन किनकि वातावरण ठिक छैन। गर्नु त सबै गरेको नि, खोइ समाधि घट्दैन किन? किनकि वातावरण। याद राख्नुहोस् यो कुरा। Can you imagine it? अनि यो वातावरण फेर्नु भनेको तपाईँको लागि चुनौती हो। तपाईँ सिधै ध्यान गर्न चाहनुहुन्छ, तपाईँ सिधै मुक्त हुन चाहनुहुन्छ, तपाईँ सिधै इन्लाइटेन्ड हुन चाहनुहुन्छ, तपाईँ सिधै जिन्दगी बदल्न चाहनुहुन्छ, अनि गर्ने केही पनि होइन। मतलब ध्यान त गर्ने केही पनि होइन नि, चट्ट बस्यो केही पनि नगर्ने, गरेर त केही नभएको जिन्दगीमा फेरि नगरेर के हुने होला र? गरी गरी त केही नभएको जिन्दगीमा फेरि केही नगर्ने अरे ला। एउटा अतिबाट अर्को अतिमा। त्यसकारण lunch is not for free, त्यसलाई ध्यानमा राख्नुहोस्। Change your environment first. यो कुरा बुझ्नुहुन्न भने ठिकै छ, अर्को जन्मको तयारी गरौँ। ठिकै छ, यो जन्ममा अलि ढिलो भयो, सकेन भने अर्को जन्मको तयारी गरौँ। नभए गाभा 369 वेभ। अब वेभलाई हिजो मात्रै भनेकोले पछाडिबाट भन्दा के भयो? इन्भाइरोमेन्ट। अब यो इन्भाइरोमेन्टमा के के पर्छ त? इन्भाइरोमेन्टमा के के पर्छ? मैले हिजो भने कोठालाई मन्दिर बनाउनुहोस्, घरलाई मन्दिर बनाउनुहोस्, तपाईँको कोठालाई मन्दिर बनाउनुहोस्। जसरी तपाईँ मन्दिरमा छिर्दाखेरि जुत्ता बाहिर फुकालेर छिर्नुहुन्छ, किनकि मन्दिरलाई अपवित्र पार्नु हुँदैन। त्यस्तै कोठामा छिर्दाखेरि पनि संसारभरका कुराहरू जुन यो दिमागमा रहन्छ नि, कोठा बाहिर दिमाग चाहिँ सट्ट राखेर छिर्न सक्यो भने त्यो मन्दिर बन्छ। त्यो कोठाभित्र त्यो पापी दिमाग, त्यो पापी विचारलाई लग्यौँ भने अनि त्यो कोठालाई पनि अपवित्र पार्छ।